शेरबहादुरसँग मिलेर प्रचण्डले छोरी बनाए। हाँसे नि त, हेर यो बुढो, यो तालु खुइलेको बुढो, रातो हुन पाएन। अब यस्ता जाबा कुरा गरिछ। केपी ओलीसँग मिलेर प्रचण्डले बुहारी बनाए। मलाई पनि कुटाउने काम चाहिँ नगर्नु होला, भाइरल नबोला। महिला ज्ञानेन्द्र शाहि पुर्याउला बोलाउला कि भन्ने डर लाग्नु त छँदैछ। बिचरा ज्ञानेन्द्र शाहीको म भए त 16 घन्टा त्यसो गरेर यहाँ ल्यायो भने त बाटैमा सिद्धिन्, त्यो त जवान थियो केटो, यिनीहरू त मार्नेपट्टि रहेछन् नि। यो आफै गएँ त्यहाँ वीरस्थलमा ज्ञानेन्द्र शाहीलाई भेट्न, पुरै दबाब दिइरहेछ मलाई त्यहाँ पुलिसले। प्रचण्डले केपी ओलीको सरकार 5 वर्षको लागि हो भनेका थिए। दोहोऱ्याएर सुन्ने साथी हो, प्रचण्डले भनेको छ केपी ओलीको कार्यकाल 5 वर्षको हो। तर मेरो मनले चाहिँ के भन्छ भने यो अढाई अढाई वर्षको मात्रै हो। पार्टी एकता यो आफै नक्कली हो, देश र जनताको लागि हुँदैन। सारा मान्छे कुलमानको पछाडि लागेका छन्, किनभने कुलमानले त उज्यालो ल्याइदिए। प्राविधिक एकता मात्रै हो, यो पार्टी एकतै होइन। प्रधानमन्त्रीको पद मिलेन भने फुटिहाल्छ, त्यो अहिले पनि हुनसक्छ, 15 महिना पनि हुनसक्छ। मानिलिउँ प्रचण्ड प्रधानमन्त्री भए यहाँ के पहाड खस्नेवाला छ? प्रधानमन्त्री चाहिँ न्युयोर्क भ्रमण गएका थिए, माधव नेपाल हाउसमै रोए, मेरो देश रोइरहेछ भन्दै उनले। टोल टोलबाट अब मान्छे उठ्नु पर्यो। शेरबहादुरले रिकमेन्ड गरे, बिचरा त्यो ज्ञानेन्द्र शाहीलाई यिनीहरूले कसरी कुटे त सुर्खेतमा, आङ्गेदार बनाएर अनि पछाडि हातकडी लगाएर। 16 रविन्द्र मिश्र के भन्थे, एउटा फुचे प्रोफेसर छ अरे युनिभर्सिटीमा, अन्ठसन्ठ बोलेर हिँड्छ अरे, फुचे प्रोफेसर हुँ म। सैद्धान्तिक एकता हुनु जरुरी छ।
दर्शकवृन्द, पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रमहरूमाथि विश्लेषणात्मक कुराकानीका निम्ति आज हामीले राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीसँग साक्षात्कार गराउन गइरहेका छौँ। डाक्टर साहब, स्वागत छ तपाईँलाई एभरेस्ट टिभीमा।
हवस्, धन्यवाद।
यो दुई चार दिन यता सत्ता का टकरावहरू, सत्ता र शक्तिका टकरावहरू एउटै पार्टीका दुईटा अध्यक्षमा बाहिर देखियो, के भएको यो?
यो त केही पनि भएको होइन, हामीले यिनीहरूलाई चिन्न ढिलाइ गरेको मात्रै हो। मैले त डे वानदेखि भनिरहेको थिएँ, यो पार्टी एकता यो आफै नक्कली हो, अपारदर्शी हो र स्वार्थमुखी हो, परिणाम दिँदैन, दिए पनि देश र जनताको लागि हुँदैन, यिनका लागि मात्रै हो मैले भन्थेँ। त्यसको पुष्टि यो घटना हो। त्यसपछि 2/3 प्रश्न होइन, प्रश्न हाम्रो चाहिँ अविवेकी, स्वार्थ केन्द्रित र सत्तामुखी चरित्र चाहिँ प्रश्न हो। यसले नै नेपालको राजनीति सङ्लिहाल्छ भन्ने जुन बुझाइ थियो हाम्रो हिजैदेखिको, त्यो बुझाइ चाहिँ त्रुटिपूर्ण छ र अर्थहीन छ। आचरण र संस्कारमा जबसम्म हामीले सुधार र भिन्नता ल्याउँदैनौँ तबसम्म यो अन्यल, अस्थिरता र अराजकताको रोगबाट हामीहरू चाहिँ पीडित भइ नै रहनुपर्छ भन्ने मेरो डे वानदेखिको भनाइ थियो। तर मलाई कसैले पनि सुनेन। अब चाहिँ सुन्छन् कि भन्ने अपेक्षा गर्नु बाहेक त, किनभने यिनीहरू सिक्नेवाला नै छैनन्, यिनीहरू सिक्नेहरू नै होइनन्। यिनीहरू त चाहिँ रुसीमा एउटा उखान रहेछ क्या, इतिहासले कसैलाई पनि सिकाउँदैन, दण्डित मात्रै गरेर जान्छ भनेर। यिनीहरू दण्डित लायक हुन्, दण्डनीय हुन्। अब कस्तो दण्ड पाउने हुन्, यिनको सँगसँगै हामीले पनि दण्ड यसरी नै पाइरहने, एक थोपो पानी नआउने, एक पितको बिजुली नबल्ने। अब अहिले सारा मान्छे कुलमानको पछाडि लागेका छन्, किनभने कुलमानले त उज्यालो ल्याइदिए नि त, यहाँ जहाँबाट ल्याइदिए तर उज्यालो त आयो। सबको आँखा कहाँ छ भने कुलमान भएन, कुलमान भएन, यस्ता खालका मान्छे हुन् यिनीहरू। म त के देख्छु भने नेवानीमा पनि कुलमान जस्तै मान्छे चाहिएको छ, टेलिकम्युनिकेसनमा पनि कुलमान जस्तै मान्छे चाहिएको छ। किनभने अब टेलिकम्युनिकेसनको ब्यानरमा टेलिकम्युनिकेसन आफै चाहिँ टाट पल्टिन गइराखेको, एनसेल चाहिँ मालामाल हुन थालिरहेको भनेर म यस्तो सुन्छु। यस्तो ठाउँमा त कुलमानलाई त्यहाँबाट हटाउने त होइन, कुलमान त हामीलाई चाहिएको छ नि त। पार्टीभित्र कलह गर्ने यस्ता खालका नेता त होइन, यस्तालाई चाहिँ छुट्टी दिएर यो गम्भीरतालाई बुझ्ने नेतृत्व हामीलाई चाहिएको छ नि त। अब हामी त्यतातिर चिन्तन नै गर्दैनौँ,
डाक्टर साहब, यो कलह गरे मात्रै होइन, यो कलहका पछाडि के छ भन्ने पनि यहाँ महत्त्वपूर्ण भयो क्या। जब प्रधानमन्त्री विदेश भ्रमणमा हुन्छन्, यहाँ चाहिँ तिथिमिति तोकिन्छ, अर्को प्रधानमन्त्री अब म हुन्छु, 15 महिना त पालो आयो मेरो भनेर घोषणा गरिदिए। फेरि व्यङ्ग्यात्मक शैलीमा केपी ओलीले दिल्लीबाटै होइन 15 महिना ढिलो भयो, 4-5 दिनमै हुन्छ यो भनेपछि त यो तिक्तताको नाङ्गो टकरावको असर त देश र जनताको भविष्यमाथि त मडारियो नि त। यस्तो गर्न पाइन्छ?
पाइँदैन। हामीले त्यसैले सुरुदेखि प्रश्न उठाएनौँ त। अब हामीले सुरुदेखि नै भन्यौँ यो तात्विक विषय होइन है भनेर। प्लस यसले देशलाई घाटा गर्छ र यो नराम्रो हो पनि भन्ने, अनि दोहोऱ्याएर तर्याएर यिनीहरूलाई नै मत हाल्ने हो भने, अनि यिनै मान्छेबाट यिनै पात्रबाट अर्को प्रवृत्तिको अपेक्षा गर्ने हामीहरू चाहिँ को हुँ त भन्ने प्रश्न आएन।
अनि अहिले आएर यो सत्ताको जुन प्रधानमन्त्रीको पदको कुर्सीको जुन देखियो नि दुईटा अध्यक्षहरूको बिचमा जतिसुकै ढाँटे पनि मिले पनि यो अफवाह फैलाए भने पनि यो प्रधानमन्त्री पदको जुन दरिद्र एउटा चाहिँ लोभ छ नि दुईटा अध्यक्षमा तानातान, यो त सत्य हो। तर यो यतिखेरै किन यो उब्जियो भन्ने कुरा चाहिँ
होइन माने यो त प्रायोजित हो। प्रधानमन्त्री त्यहाँ गएका बेला उनको चाहिँ जग हल्लाइदिने, उनको विश्वसनीयता कमजोर बनाइदिने, जसले गर्दा स्ट्रङली त्यहाँ काम कुरा गर्न नपाउन् भन्ने दुराशय यसमा अन्तर्निहित छ भन्ने कुरा डन जस्तै छ। तर प्रश्न के आयो भने हामीले यो कुरा भनेर त केही पनि नहुँदो रहेछ। मलाई नै कत्रो दबाब छ, तपाईँ किन बोल्नुहुन्छ, किन पटक पटक बोल्नुहुन्छ, किन कडा बोल्नुहुन्छ,
होइन, तपाईँले बोलेकामा अफवाह हो, हामी दुईटा अध्यक्ष मिलेकै छौँ भनेर प्रचार पनि हुन सक्छ भोलि, तर भइसक्यो।
भइसक्यो भइसक्यो
तर पनि सत्य चाहिँ के हो भने टकराव त हो होइन।
होइन। ए बाबा डे, मैले अझ के भनेको, यिनीहरू आफूलाई कम्युनिस्ट पार्टी भन्छन्। कम्युनिस्ट पार्टीभित्र बहुपदीय प्रणाली परिकल्पनै गरिएको हुँदैन। कम्युनिस्ट पार्टीभित्र चाहिँ यिनीहरूको त बहुपदीय प्रणाली पनि छ र दुईटा अध्यक्षहरू पनि जिउका तिउछन् मात्रै होइन कि दुईटा पार्टी कार्यालय र संयन्त्रहरू पनि प्यारललमा छन्। आजदेखि हाम्रो पार्टी छुट्टियो भनेको भोलिपल्ट सम्पूर्ण पार्टी कार्यालय पनि छँदैछ, संयन्त्रहरू पनि छँदैछन्, सबै कुरा यथावत छ। त यो त प्राविधिक एकता मात्रै हो, यो पार्टी एकतै होइन, यो खालि स्वार्थको मात्रै एकता हो। र जहाँ स्वार्थ टक्राउ हुन्छ, जहाँ पदको कुरा बेमेल हुन थाल्छ, स्वतः यो चाहिँ पुरानो स्थितिमा फर्केर जान्छ भनेर मैले आज भने हो। र अनि प्रधानमन्त्रीको पद मिलेन भने फुटिहाल्छ।
अब पार्टी फुट्छ त्यसो भए होइन।
त्यो अहिले पनि हुनसक्छ, 15 महिना पनि हुनसक्छ, कहिले पनि नहुन सक्छ, किनभने उनले दबाब मात्रै बढाइराखेका छन्। यो चाहिँ अब अहिले उनले त के भन्ने, मैले त्यो कागज मात्रै स्मरणार्थ मात्रै बाहिर ल्याएको हुँ भनिसके यिनले, ताकि 15 महिना बित्ता नबित्तै एउटा पद मलाई दिनुपर्छ। तिमीले के भन्नु पर्यो, प्रधानमन्त्री पद दिनु पर्यो, होइन भने पार्टी अध्यक्ष मलाई एकलौटी दिनु पर्यो। तत्पश्चात तुरन्त नेपालमा जनक्रान्ति सम्भव हुन्छ, नत्र भने क्रान्ति नै हुँदैन भन्छन् घाटे, तलका मान्छे ताली बजाउँछन्। के गर्ने हो, हामीले भनेर हुँदो हो के कुरो?
डाक्टर साहब, म एउटा इम्पोर्टेन्ट कुरा सोध्छु क्या। यहाँ बुद्धिजीवी लेभलका, बौद्धिक लेभलका मानिसहरूमा अहिले दुईटा मत मैले विभाजित भएको पाएको छु, देखेको छु। एक थरी केपी ओलीजीकै निरन्तरता हुनुपर्छ, यो नै अहिलेको उपयुक्त समाधान हो भनिरहेका छन् भने एक थरी चाहिँ फरक पार्टीकै किन नहुन्, फरक विचार फरक आस्थाकै किन नहुन्, तर केपी चाहिँ हटाएर प्रचण्ड ल्याउनुपर्छ भन्ने खालको भूमिकामा मानिसहरू काम गरिरहेको म देख्छु क्या। चाहे त्यो काङ्ग्रेस, एमाले, अरू जुनसुकैको होस्, तीभित्र जुनसुकै आस्था भए पनि यो केपीको विकल्प प्रचण्डले ल्याउन भन्ने, कसैलाई प्रचण्ड ल्याउन हतारो छ, कसैलाई केपीको निरन्तरता नै ठिक छ भन्ने खालको आशयहरू बाहिरका मान्छेहरूमा पनि यो पाइन्छ क्या। किन यस्तो हुन्छ, के भएको होला यो?
त्यो त स्वार्थी समूहहरूको ध्रुवीकरण हो। त यदि तपाईँ मलाई पनि बुद्धिजीवी ठान्नुहुन्छ भने, किनभने पार्टीको कार्यकर्ता नभई बुद्धिजीवी हुँदैन भन्ने एउटा मान्यता छ यहाँ। मेरो आफ्नै चाहिँ दृष्टिकोण के छ भने जो पार्टीको कार्यकर्ता हो ऊ बुद्धिजीवी पनि हुँदैन, मिडिया पनि हुँदैन, नागरिक समाज पनि हुँदैन। मेरो चाहिँ यो छ स्कुल अफ थट। मलाई चाहिँ तपाईँ क्याटेगोरिकल्ली भन्नुहुन्छ भने केपी ओलीको विकल्प चाहियो, मैले कहिले भनेको छ ल भन्नु?
होइन, तपाईँले भन्नुभएको छैन, तर अरूको कुरा गर्दैछु। तपाईँ स्वतन्त्र विश्लेषक भएको हुनाले मैले यो सोधिरहेको छु, बुद्धिजीवी तपाईँ भएको हुनाले यो सोधे
अब मैले त तिनीहरू त उद्धरणीय नै छैनन् क्या, जो स्वार्थ अनुसार बोल्छन् ती कसरी बौद्धिक हुन्? डिग्री लिँदैमा बौद्धिक, बाबुरामले गरेको छ नि पिएचडी त।
होइन, पार्टी सदस्य लेखा भित्र छन् भने पनि बाहिर देखिएको छैन, त्यस्ता बुद्धिजीवीहरू पनि एउटा द्वैत कुराहरू गरिरहेको हुनाले मैले तपाईँलाई यो सोधेको।
होइन, तपाईँ स्पेसिफिक गरेर भन्नै सक्नुहुन्न। उदाहरणको लागि मोहन वैद्य किरणले भनिसकेको छ पार्टी एकता गरेपछि पार्टी पनि आलो पालो हुन्छ भन्ने त मोहन वैद्यले भनिरहेछ। बरु अब तपाईँ कुनै एउटा बुद्धिजीवी यस्तो देखाउनुहुन्न जो चाहिँ निरपेक्ष रूपमा तपाईँले भने जस्तो कुरा भने, जस्तो अब झर्ला र खाउला भनेर प्रचण्ड प्रधानमन्त्री हुलान् र म गृहमन्त्री हुला भन्ने र यो गृहमन्त्री भयो भने म उनको सल्लाहकार हुला भन्ने बुद्धिजीवीले तपाईँले भने जस्तो कुरा गरेको छ। मैले त अर्कोले भनेकै छैन। किनभने झर्ला र खाउला हुने यिनीहरू त प्रचण्ड प्रधानमन्त्री भए भने न म इन्डियाको राजदूत हुने हुँ, म भइन भने त कहिले म इन्डियाको राजदूत हुने त? त्यसो भने हो, यी राजदूतवादीहरूले चलाएको स्यालोको हुइया हो यो। जो रियल बौद्धिक हो मलाई लाग्छ उसले त, किनभने फेरि यसको मतलब के होइन भने हामी जसरी पनि केपी ओलीलाई प्रधानमन्त्री गराउनुपर्छ यो होइन। हाम्रो भनाइ चाहिँ एउटै के हो भने तिम्रो यो मन्त्री प्रधानमन्त्रीको खेलमा हामी छैनौँ। किन यहाँ नेपाली जनता छैनन्? मानिलिउँ प्रचण्ड प्रधानमन्त्री भए यहाँ के पहाड खस्नेवाला छ त?
केही खस्नेवाला छैन।
अनि के यसमा किन रोइलो गर्ने हामीले?
तर यहाँ रोइलो भइराखेको छ।
बिचरा उनीहरू त्यो स्वार्थले उनीहरूलाई रुवायो। मलाई त रुवाएको छैन नि, मैले त विषय मात्रै ल्याइदिइराखेको छु। र म के भनिरहेको छु भने जहिले पनि प्रधानमन्त्री चाहिँ न्युयोर्क भ्रमण गएका थिए, रोइलो गरे नि त यहाँ माधव नेपाल हाउसमै रोए, मेरो देश रोइरहेछ भन्दै उनले भन्दै नि। तिनै माधव नेपालले अहिले के भने नो, 5 वर्षसम्मको लागि केपी ओली प्रधानमन्त्री डन हुन् भने कि भनेनन्?
झलनाथले अर्कै भनिरहेछन्, फेरि वामदेव अर्कै भन्दैछन्।
अब हो त्यही अनुसार अब किन वामदेवले फेरि वामदेवले के भने अक्षरशः पालन हुनुपर्छ, होइन भने पार्टी विभाजन यथास्थिति भने कि भनेनन्? त अब तपाईँ के भन्नु त? यो चाहिँ यो के हो? एउटै पार्टीभित्रका यी के बोली के हुन्? यी बोली त पार्टीको फोरममा आउनुपर्छ
डाक्टर साहब, त्यो फोरममा आउने निर्णय हुने तपसिलका कुरा, त्यो उनीहरूका घरभित्रको कुरा, त्यो मिले मिलोस् नमिले नमिलोस् भने जस्तो स्थितिमा जनता पुगिसकेका छन्। तपाईँ हामी पनि त्यो भन्न बाध्य हुनुपर्ने स्थिति छ। भर्सक मिलेको राम्रो भन्ने कामना हो। तर कुरो के छ भने यसको टकराव सरकारभित्र देखियो क्या। प्रधानमन्त्री सरकारको मन्त्री परिषदमै एउटा कुरा भन्छन्, मन्त्री चाहिँ तल स्वतन्त्र मान्छे डेमकिडेम पञ्चायती शैलीमा गृहमन्त्रीको निर्देशनमा, मुख्यमन्त्रीका निर्देशनमा पञ्चायत दोहोरिँदैछ गाउँमा। माथि सिंहदरबारका बुर्जामा चाहिँ गणतन्त्र छ भनेर व्याख्या गरिएको छ। सरकारका मन्त्री परिषदका काम कारबाहीमा पनि यसको असर देखिन थालेपछि अब यसको विकल्प के हो? यो त गम्भीर कुरा भयो क्या अहिले आएर।
होइन? विकल्प त दुईटा छ, कि यसलाई नियति सम्झेर मानेको माने अगाडि जानु पर्यो, होइन भने इमरान खान ल्याउनु पर्यो। तपाईँसँग दुईटा भन्दा तिनवटा विकल्प छैन। अब
इमरान खान ल्याउने प्रक्रिया बताइदिनुहोस् त मलाई, कसरी आउने इमरान खान ल्याउने?
इमरान खान ल्याउने
लु सबै जनता मिलेर इमरान खान ल्याउने परिस्थिति बनो, ल्याउने बाटो प्रक्रिया के हो
प्रक्रिया के हो भनेदेखि टोल टोलबाट अब मान्छे उठ्नु पर्यो र समिति बनाउनु पर्यो। राजनीतिमा विकल्प चाहियो, अब हामी इमरान खानको चाहनामा हिँड्यौँ भन्नु पर्यो। एउटा कार्यक्रममा आएर एउटा कुरा भन्ने, अनि अर्को कार्यक्रममा अर्को कुरा भन्ने, अनि यिनीहरूको शासन भएन भन्नेबाट इमरान खान आउँदैन।
भनेपछि जबरजस्त जनताका बलमा गलत तयार यिनलाई निकाल्नु पर्यो, अर्को लगाएर राख्नु पर्यो, त्यही हो के हो त?
यस होइन, त्यो होइन, जबरजस्त एउटा जनमत अगाडि उब्रिएर आउनु पर्यो। जस्तो राजे ज्ञानेन्द्र कसरी गए मलाई भन्नु ल, मलाई भनिदिनु त तपाईँहरू
जनआन्दोलनको प्रक्रियाबाट गए,
त्यो के कुनै मरिसकेको हाउस थियो भने त यिनै राजाले पुनर्स्थापित गरेको किन?
पुनर्स्थापित गरेको
शेरबहादुरले रिकमेन्ड गरे कानुन अनुसार, अनि विषय अदालतमा गयो, अदालतले ओके गरिदियो, अनि राजाले कदम चाल्यायो कि नि त।
हो
अनि हाउस पनि मऱ्यो, डेट भइसकेको थियो प्रतिनिधि सभा, 3 वर्षपछि गएर राजाले पुनर्स्थापित गरे कि गरेनन्?
गरे
अनि त्यो कुनै कानुन कुनै केहीबाट भएको हो र त्यो कुरा? माओवादीका एकैचोटि 83 जनालाई चाहिँ सांसद बनाए, त्यसै पनि कोही सांसद हुन्छ?
भनेपछि अब सङ्क्रमणकालीन व्यवस्थापन जसरी गरियो त्यो खालको ढङ्गको तरिकाबाट इमरान चाहिँ ल्याउनुपर्छ भन्ने कुरो।
अनि त्यो विधि इमरानले परिकल्पना गर्छ। पहिला त इमरान ल्याउनु पर्यो नि। इमरान ल्याउनु जस्तो भनौँ न एउटा बिचरा त्यो ज्ञानेन्द्र शाहीलाई यिनीहरूले कसरी कुटे त सुर्खेतमा टुँडी खेलमा एकजना मान्छे किन कुटेको बाबु भनेरसम्म त्यहाँ वीर अस्पतालमा पुगेर म आफै पुगेको थिएँ त्यहाँ।
कुटे त्यहाँ मजाले कुटे,
मैले एकजना मान्छे पनि देखिनँ त्यहाँ, एक दुईजना बिचरा हामी जस्तै मिडिया भनेका 3 जना, नागरिक समाज भनेका 2 जना, उनीहरूकै आन्दोलनका भनेका 2 जना, अनि म यति थियौँ त्यहाँ। एउटा मान्छेलाई प्रहरीले सरेआम कार्यक्रममा गएर जुत्तै जुत्ताले कुट्दै, गलत प्यारा डन्ठे डन्ठाले कुट्दै अफिसमा लगेर नाङ्गेधार बनाएर अनि पछाडि हातकडी लगाएर 16 घन्टाको यात्रापछि वीर अस्पतालको प्राङ्गणमा ल्याएर फाल्दाखेरि एकजना मान्छे यो देशमा आवाज दिँदैन भने तपाईँ विकल्पको कुरा गर्नुहुन्छ?
जुत्ताले होइन डन्ठाले।
विकल्प त्यसै आउँछ? आउँछ विकल्प त्यसै? विकल्पको बेला भएको रहन्छ भन्ने कुरा हो यो, खुल्लम खुल्ला। त्यसो भने कि यो कुशासन खप्नु पर्यो, होइन भने उनीहरूले रगतको चाहिँ ल्याप्चे लाउनुपर्छ। हामीलाई विकल्प चाहियो, हामीलाई इमरान खान चाहियो, सुरेन्द्र केसी नै अगाडि आउनुपर्छ भन्ने हो भने पनि आह्वान गर्नु पर्यो, मै आइहाल्छु नि त अगाडि। होइन भने वीरेन्द्र शाही हुनु छ मलाई, ज्ञानेन्द्र शाहि हुनु छ मलाई। त्यस कारण अहिले बेला भएको रहन्छ भन्ने कुरा त्यहाँबाट पनि देखियो।
बेला भएको हो, जनता उठ्दैछन्, आउँदैछन्, विरोध गर्दैछन्।
कङ्क्रिटली उठ्नु पर्यो।
काठमाडौँमा जनमत बढ्दैछ विरोध गर्नेको।
त्यसो भने त्यसलाई कङ्क्रिटाइज हुन दिनु पर्यो र उनीहरूले भन्नु पर्यो। हामी जस्तो भनौँ न, ए बाबा मेलम्ची कि तपाईँ कुरा गर्नुहोस् न, हेर्नुहोस् त मेलम्ची 36 करोडको कुरा रहेछ। 36 करोडमा त कम मात्रै कमिसन आउने भयो, त्यसलाई तोडेर चाहिँ ठेकेदारलाई यहाँबाट भगाए। त्यसपछि उनीहरू 2 अरब 52 करोडमा नयाँ ठेक्का गर्दैछन्। त्यो गरेपछि त सिधै 1 अरब खान पाइयो नि त।
डाक्टर साहब, भ्रष्टाचार तीव्र छ, यसको विरोध गर्दा ज्ञानेन्द्र शाहीले मरणासन्न हुने गरी कुटाइ पाएका हुन्, यो कुरा जानिएको छ। जनता त्यसको विरुद्धमा जति आए नि, ती आएका जनतालाई उत्साहित गर्न, तिनीहरूलाई प्रेरित गर्न त तपाईँ पनि त जानु पर्थ्यो नि।
म त सँगसँगै छु त, मैले भनिहालेँ म एउटा बौद्धिक हुँ होइन, कुनै अन्तर्वार्ता यस्तो छैन त्यस यताका 5वटा अन्तर्वार्ताहरूमा जहाँ मैले ज्ञानेन्द्र शाहीको कुरा गरेको छुइनँ। ज्ञानेन्द्र शाहीको शैली त म आफै मन पराउँदिनँ नि, गुण र दोष भनेको मेरो कुरै त्यही हो। तर ज्ञानेन्द्र शाहीमाथि ज्यादती त भयो नि, एउटा बौद्धिकले गर्न सक्ने कुनै, म त मिलिटेन्ट त होइन, म कुनै कार्यकर्ता पनि होइन, म कुनै नेता पनि होइन, फेरि म त एउटा बौद्धिक मात्रै हुँ।
भयो
अब बाबु मलाई भनिदिनु, योभन्दा बढी मैले के गर्नु पर्यो? तपाईँहरू मैसँग किन यति बढी आशा गर्नुहुन्छ?
होइन, अब आशा गर्ने नै स्वतन्त्र विश्लेषक, बुद्धिजीवी र स्वतन्त्र आवाजहरूसँगै जनताले भर पर्नुपर्ने स्थिति आयो। मिडियाले पनि तपाईँहरू जस्ता व्यक्तिलाई बढी खोजिराखेको हामी पाउँछौँ। त्यसो भएको हुनाले तपाईँसँग पनि अब आश गर्ने बेला आयो कि भन्ने मानिसहरूले आशा त गरेकै छन्।
ल यहाँ पनि करेक्सन गर्नु पर्यो, किन यो अहिलेको ज्ञानेन्द्र शाहीवाला प्रकरण मिडिया कर्मीसँगै जोडेर ल्याइएको छ। म यो देशका मिडियाका साथीहरूलाई भन्छु, बाबु यो के भएको यस्तो? तिमीसँग जोडेर एउटा अभियन्तालाई बर्बरतापूर्वक पिटिन्छ भने जर्मनको चाहिँ उखान जस्तो हिटलरको सेना आयो, समाजवादी विरुद्ध कारवाही गरेको हुनाले हामीले बोल्नु आवश्यकता छैन। फेरि हिटलरको सेना आयो, यहुदीलाई पक्रेर लगेको हुनाले मेरो धर्मसँग जोडिँदैन, अन्त्यमा तिमीलाई नै प्रहार गर्न आयो तर तिमी एक्लै रह्यौ। आज त्यही कुरा यो देशमा भइराखेको छ। मिडिया कर्मीको आलोचना गरे होला ज्ञानेन्द्र शाहीले, कस्ता कस्ता आलोचना मिडियाको विरुद्धमा भएको पनि म सुनिरहेको हुन्छु।
गर्नै नहुने पनि होइन नि त, गर्नै नहुने पनि होइन। सुमार्गी पनि सञ्चारकर्मी हुन्, कैलाश सिरोहिया पनि सञ्चारकर्मी हुन्, अब म पनि सञ्चारकर्मी हो, अरू पनि सञ्चारकर्मी छन्। सञ्चारकर्मीलाई एउटै भाँडोमा हालेर हेर्न त भएन नि। ज्ञानेन्द्र शाहीले गलत कुरा देख्यो होला, विरोध गर्यो होला, सञ्चारकर्मीको विरोध गर्न नहुने भन्ने त होइन।
लु त्यसो भने अब सुरेन्द्र केसीले के भनिदिनु पर्यो त? तपाईँले आफै भन्नुभयो के प्रकृति प्रवृत्ति यहाँभित्र छ भनेर। जब आफूमा त्यस्तो प्रकृति र प्रवृत्ति छ भनेदेखि अनि त्यो कसैले अभिव्यक्त गर्यो भने त्यसलाई पुलिस ल्याएर कुटाउने हो?
तर आम रूपमा त्यस कुराको खण्डन गर्ने प्रक्रियामा जुन ज्ञानेन्द्र शाहि र एउटा नागरिक आन्दोलन यो छ, त्यसले गरेका अभियानहरूमा तपाईँको सशक्त र प्रत्यक्ष उपस्थिति होस् भन्ने मानिसहरूले देख्न चाहेका हुन् नि त।
होइन, त्यसको लागि त पहिला कार्यक्रम, अवधारणा, गन्तव्य प्रष्ट हुनु पर्यो नि त बाबु। त्यो प्याकेज आओस् न त, मैले भनिरहेको छु। साथीहरू त्यो नै प्रष्ट पार्न तयार छैनन्, चाहिने नचाहिने मेरो नाम मात्रै जोडेर हिँडिरहेका हुन्छन्। यो त दुराशय भयो नि। मलाई नै पनि दुरुपयोग गरेर नागरिक अभियानलाई के फाइदा हुन्छ त? बचाउनु पर्यो नि। जस्तो सुरेन्द्र भण्डारीकै कुरा आयो, ज्ञानेन्द्र शाहीकै कुरा आयो, म के उनीहरूलाई घाटा हुने गरी केही कुरा बोल्छु त? यहाँ ज्यान गए पनि म बोल्दिनँ नि, किनभने बिचरा एउटा आवाज हो। वीरेन्द्र मिश्रको के जाति रविन्द्र मिश्रको हकमा पनि मैले यही कुरा भनेको थिएँ। रविन्द्र मिश्र त हाम्रो आवाज हो, मैले यो भन्थेँ। रविन्द्र मिश्र के भन्थे, एउटा फुचे प्रोफेसर छ अरे युनिभर्सिटीमा, अन्ठसन्ठ बोलेर हिँड्छ अरे, फुचे प्रोफेसर हुँ म। तर अझै म रविन्द्र मिश्रको संरक्षण नै हुनुपर्छ भन्छु, किन आवाज चाहिएको छ यो देशमा
तर संरक्षण हुनु मनपर्छ भनेर तपाईँले भन्दाखेरि पनि उहाँको चाहिँ क्रमशः आवाज सानो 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 हुँदै बिलाइ गएको हो कि जस्तो स्थितिमा पुगेको हामी देख्छौँ। किनभने आज नागरिक आन्दोलन उठेको छ, विभिन्न वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रताका कुरा छन्। रविन्द्र मिश्र मानिसहरूले खोजिरहेका छन्, कहाँ छन् कहाँ भन्नु जस्तो स्थिति भइसकेको छ।
हो।
त्यसो भएको हुनाले डाक्टर साहब, तपाईँको कामना एकदमै राम्रो छ।
अब
अब जाँदा जाँदै हामी कुराकानीको अन्तिम चरणमा छौँ, धेरै कुरा आइसकेकै छन्, राजनीति कता जाँदैछ भन्ने कुरा पनि छर्लङ्ग देखिएकै छ। अब यो कुर्सीको झम्टा झम्टी भएर पार्टी फुट्यो भने कति समय लाग्ला यो फुट्न, यो कहिलेसम्म फुट्छ, यो एउटा भविष्यवाणी गरौँ न, यिनीहरूको नक्सा हेर्दा यो कहाँ पुग्छ?
ए अधिकतम 15 महिना त प्रचण्डले भनि नै सके त बाबा। मैले त डे वानमै भनेको यो अपारदर्शी छ, हठात छ, अपवित्र छ, यो पदको कुरा हो। प्राविधिक रूपमा पार्टी कहिल्यै एकीकृत हुँदैन। आत्मिक र भावनात्मक एकताको लागि सैद्धान्तिक एकता हुनु जरुरी छ। मैले त डे वानदेखि भने मान्छे हाँसे नि त, हेर यो बुढो, यो तालु खुइलेको बुढो, रातो धुन पाएन, अब यस्ता जाबा कुरा गरिसकेपछि त म पनि लाचार भइराखेको।
डाक्टर साहब, अब एउटा शङ्का भनौँ, एउटा सम्भावना भनौँ, अब 15 महिनापछि यो मुलुकले शेरबहादुर प्रधानमन्त्री पाउने लक्षण आएको हो कि क्या हो यो?
अब कुनै मैले भने नि केपी ओलीले तिमीलाई म प्रधानमन्त्री दिन्न भनेकै क्षण यो टुट्छ र पहिलो चरणमा प्रचण्ड प्रधानमन्त्री हुन्छन्, दोस्रो चरणमा शेरबहादुर प्रधानमन्त्री हुन्छन् र इतिहास दोहोरिन्छ। इतिहास दोहोरिन्छ भन्नुको मतलब यही गठबन्धन थियो नि त हिजो।
शेरबहादुरसँग मिलेर प्रचण्डले छोरी बनाए, केपी ओलीसँग मिलेर प्रचण्डले बुहारी बनाए। अब जनयुद्ध यसकै लागि लड्या हो त हिजो यिनीहरूले, लाचार छन् तर कार्यकर्ताहरू।
छोरी बनाउने र बुहारी बनाउने राजनीतिको अन्त्य हुनुपर्छ। समाजमा सुशासन र जनताका सपनाहरू, जनताका समृद्धिका चाहनाहरू, मुलुकका विकास र समृद्धिका आकाङ्क्षाहरू पुरा हुनुपर्छ। हाम्रो खबरदारी त्यतापट्टि निरन्तर रहोस्। डाक्टर साहब, हामीलाई अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद छ बाबु, मलाई पनि कुटाउने काम चाहिँ नगर्नु होला, भाइरल नबनाउनु होला। छोरी बुहारी काण्डले महिला ज्ञानेन्द्र शाहि पुर्याउला बोलाउला कि भन्ने डर लाग्न थाल्यो क्या आजभोलि त।
डराएर त स्वतन्त्रता बाँच्दैन, फेरि त्यो पनि त सत्य हो नि।
होइन, अब ठोस कामको लागि मरौँ कि भन्ने नि, मर्नु त छँदैछ। बिचरा ज्ञानेन्द्र शाहीको म भए त 16 घन्टा त्यसो गरेर यहाँ ल्यायो भने त बाटैमा सिद्धिन्थ्यो, त्यो त जवान थियो केटो र अहिलेसम्म जीवित छ। यिनीहरू त मार्नेपट्टि रहेछन् नि, यो देखियो नि त। यो त खतरनाक जेस्चर हो क्या यो। अचम्म मृत मान्छेहरू यस्तो भइरहँदा पनि एक शब्द बोल्दैनन् यिनीहरू। आपत्तिजनक कुरा, मान्छेलाई फिजिकल्ली प्रहार गर्नु भनेको त मलाई थाहा थिएन कुनैलाई पछाडि लाएर हतकडी लगाएको। मैले अमेरिकाको इत्यादि चाहिँ मैले देखाएको थिएँ, नेपालमा मैले नेपालको प्रहरी यति ब्रुटल भएको नि मलाई थाहा छैन। उसले कुट्थ्यो
यो बुद्धिजीवी तर्साको कुरा पनि होला, विश्लेषकहरू स्वतन्त्र बोल्ने मान्छेहरूलाई तर्साको होला।
होइन। अब
तपाईँले त्यो बुझेर तपाईँलाई अलि बढी दुखेको हो कि?
होइन, मलाई त के यो शैली मलाई एकदमै उपयुक्त लागेन क्या। पुलिसले मान्छे कुट्छ भन्ने कसलाई थाहा छैन र, हामीले पुलिसको कुटेको थाहा छैनौँ र, तर यसरी कुटेको मलाई थाहा छैन क्या।
तर पञ्चायती कालमा मात्रै यस्तो हुन्थ्यो भन्ने सुनेको हो।
नो नो, पञ्चायतकालमा यस्तो हुन्छ सुनेको मात्रै, म त भोगेर आएको, कहाँ यस्तो हुन्थ्यो पञ्चायतकालमा? तपाईँले सुनेको मात्रै हो, हामी त भोगेर आएका।
त्यहाँ त नङ थुतिदिएको छ डाक्टर साहब, कुटेर नङै उकाइदिएको छ।
त्यही त भन्छु, पञ्चायतका पालामा राजबन्दीहरूलाई भित्र लगेर सबै कुरा गर्थ्यो, त्यो कुरा मैले माने। तर आम मान्छेले त यो त आम मान्छेले देख्ने गरी रक्तपात हुने गरी कुटपिट गर्नु भनेको त आम मान्छे त त्रासदी हो नि यो त आम मान्छेको लागि त। त्यसो भने भोलि त्यो अब सुर्खेतमा गएर मै भाषण गर्न सकौँला त, यो के लोकतन्त्र हो त? तर कहिलेसम्म यिनीहरू यो ठाउँमा रहिरहन्छन् भन्ने कुरा, फेरि भोलि उनीहरू नै यस्तो नियति बेहोर्नु पर्यो भने के मुख लिएर जनताको छेउमा आउँछन् त भन्ने कुरा हो नि त यो त। अघि मैले यहुदीको, समाजवादीको र आफ्नो उदाहरण दिएँ नि त।
मानौ ज्ञानेन्द्र शाहीले पत्रकारको अपमान गरे होला, उनले अपराध गरे होला, साइबर क्राइम गरे होला, त्यसको कानुनी पाटो थियो। यहाँ हत्यारालाई मान्छे काट्ने, दिउँसै काटेर हिँड्ने मान्छेलाई दण्ड गर्न त्यसरी पाइँदैन, मानवाधिकारको कुरा हुन्छ। तर ज्ञानेन्द्र शाहीमाथि जो प्रहरीले अमानवीय व्यवहार गरियो यो भर्सना योग्य त छँदैछ। तर गृहमन्त्री एक शब्द चुप बोलेका छैनन् यो घटनामा। बिरामीको उपचार गर्ने कुरामा उनीहरूले उपचार गर्न नदिएर दबाब दिएर अहिले पनि प्रहरीले चाहिँ हिरासतमा लिन खोजिराखेको छ भन्ने कुरा चाहिँ आइराखेको छ। ज्ञानेन्द्र शाहीसँग समातिएका अरू जो 8 जना मानिसहरू छन् उनीहरूलाई अहिले पनि कुटिराखेको छ हिरासतमा भन्ने कुरा आएको छ।
अचम्म भएन त, किनभने राजाकै पालामा जस्तो लाग्छ मलाई, मितेरी अस्पताल भन्ने थियो एउटा यहाँ बागबजारमा, माओवादीको एउटा चाहिँ आतङ्ककारी भनेर घाइते भएको एउटा व्यक्ति अस्पतालभित्र उपचाररत थियो, तर सेनाले र प्रहरीले त्यहाँमाथि हस्तक्षेप गर्ने हिजो अस्ति ज्ञानेन्द्र शाहको पालाको कुरा हो यो। यिनीहरू के भएका यस्ता? म आफै गएँ त्यहाँ वीरस्थलमा ज्ञानेन्द्र शाहीलाई भेट्न, पुरै दबाब दिइरहेको छ मलाई त्यहाँ पुलिसले, तपाईँहरू बाहिर जानुहोस्, तपाईँहरू बाहिर जानुहोस्।
सञ्चारकर्मीलाई फोटो खिच्न दिएको छैन।
यस्तो यो त त्यस कारणले यिनीहरूको मैले अघिदेखि पनि भनिरहेको, अन्यत्र पनि मैले भनिरहेको के भने यिनीहरूको शासकीय शैली ठिक छैन। शासकीय शैली गलतको बदनामी प्रकारान्तरले सरकारले बेहोर्नु पर्छ। तर मेरो चाहिँ चासो के छ भने यी त हाम्रै साथी हुन्, यी टाढाका मान्छे होइनन्, हामीलाई उनीहरूले टाढा देखे पनि यिनीहरूभन्दा टाढाका मान्छे हामीहरू होइनौँ। त्यस कारण एउटा कुरा म यिनीहरूलाई के भन्छु भने भाइ तिमीहरू भोलि के मुख लिएर जनताको छेउमा जान्छौ त? यही वारदात मानिलिउँ भोलि कुनै अर्को सरकारले गर्यो, ज्ञानेन्द्र शाहीलाई जे गरेको छ भोलि चाहिँ ल मानिलिउँ हाम्रो लेखनाथ नेउपाने होइन माओवादीको लेखनाथ नेउपानेलाई गर्यो, ल गगन थापालाई यता नहुने यतैकालाई भनौँ न योगेश भट्टराईलाई गर्यो, के मुखले प्रतिपाद गर्छौ त तिमीहरू? यो मात्रै मेरो उनीहरूको अगाडि प्रश्न छ। बाँकी त जैसा कर्म करेगा वैसा फल देगा भगवान, उनीहरूले नै भोग्नुपर्ने कुरा हुन्छ। मैले हिजो पनि भनेको थिएँ के भने प्रचण्डले केपी ओलीको सरकार 5 वर्षको लागि हो भनेका थिए। टेलिभिजनको एउटा पर्दा मैले दोहोऱ्याएर सुने साथी हो, प्रचण्डले भनेको छ केपी ओलीको कार्यकाल 5 वर्षको हो, तर मेरो मनले चाहिँ के भन्छ भने यो अढाई अढाई वर्षको मात्रै हो। राम्रोसँग सुनिरहेको है यो भन्थे, ल हेर्नु त आज 16 महिना बितेको छैन, प्रचण्ड कसरी मञ्चमा आयो त? अब यो चाहिँ के भने अढाई अढाई वर्षको भन्ने हैसियतै राख्दैनन् के प्रचण्डले। यो त केपी ओलीको पक्षमा गयो नि त जानलाई, तर यो केपी ओलीको लागि बोलेको कुरा होइन।
स्थायित्व हामीलाई चाहियो क्या। स्थायित्व पछाडि परिणाम दिन्छौँ उनीहरू भन्थे, उनीहरूलाई हामीले स्थायित्वमा पुर्यायौँ, दुई तिहाईमा पुर्यायौँ। अब उनीहरूको जवाफदेहिता हो कि त्यो अनुरूपको आचरण उनीहरूले हाम्रो लागि गर्नुपर्छ। गरेनन् भने फेरि के मुखले तल आउँछन् होला, यो एउटा प्रश्न म इतिहासको लागि तेर्स्याइदिन चाहन्छु। बाँकी त उनीहरूले नै सोच्ने कुरा हो।
होइन डाक्टर साहब, यो तेर्स्याउने इतिहासका अगाडि तेर्सिएका प्रश्न त असङ्ख्यौँ छन्, त यिनले जवाब कहिले दिएर सक्लान्? भावी कतिवटा पुस्ताले जवाब खोजेर समय बिताउनु पर्ने भन्ने आफ्नो ठाउँमा छँदैछ। तर यो जुन ज्ञानेन्द्र शाहि नै जोडौँ न एकछिन, ज्ञानेन्द्र शाहीमाथि जुन खालको आक्रमण भयो नि, यो प्रतिपक्षलाई पनि बडा मजाले जणेलामा तेल लाए जस्तो भयो क्या। उनीहरू त चाहिँ उनीहरू बोल्दैनन्, प्रतिपक्षले पनि त लोकतन्त्रको पहरेदारी गर्छौँ भन्ने शक्तिले पनि त्यहाँनिर सहानुभूतिसम्म व्यक्त गरेन।
होइन, यस्तो भयो नि त, होइन यस्तो भएको, यिनीहरूले भ्रष्टाचारको आवाज उठाएका छन्।
के भएको यो चाहिँ प्रतिपक्षलाई चाहिँ के भएको यो कुरा अलिकति
भ्रष्टाचार भन्ने वस्तु यो देशमा कसले गरेको छ ल भन्नु त? यो अहिले जति पनि वारदातहरू छन्, चाहे तपाईँ एनसेल भन्नुहोस्, चाहे तपाईँ बालुवाटार भन्नुहोस्, चाहे तपाईँ टुँडिखेल भन्नुहोस्, सुनकाण्ड भन्नुहोस्, यी काण्डहरूमा को संलग्न छ ल भन्नुहोस् त? त्यसकारण प्रतिपक्ष बोल्दैन,
ए भ्रष्टाचार गरेको विरोध गर्ने यो ठिक्क परो भन्ने नै प्रतिपक्षलाई पनि मन परेको छैन।
किनभने यो आवाज उनीहरूलाई मन परिरहेको छैन। केपी ओली मुर्दाबाद भन्ने आवाज फेरि एकदम मनपर्छ यिनीहरूलाई, तर यो भ्रष्टाचार किन भनौँ भने ठुस्स उता पार्छन् यिनीहरू। कारण चाहिँ त्यही हो, यिनीहरूलाई केपी ओली गएकोमा मात्रै प्रचण्डै लगाएर केपी ओलीलाई हटाए पनि नो प्रब्लम, तर टुँडिखेलको कुरा उठ्नुहुन्न, किन यिनै संलग्न छन्।
वाइट बढेको उठ्नुहुन्न।
व्हाइट बडीको कुरा उठ्नुहुन्न, किन मूलभूत रूपमा यिनीहरू छन् क्या यसमा। किनभने यो व्हाइट बडी त इन्टायरली शेरबहादुरको पालामा भएको हो त, बिचरो यो रविन्द्र अधिकारीको त भने नि यिनीहरूको त शासकीय शैली नै यिनीहरूको नभएर फँसेका हुन् यिनीहरू।
धन्यवाद डाक्टर साहब।
हवस्, धन्यवाद।